जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस्त सुरु गरौँ।
क्रिस्चियनहरूले साँच्चीकै भन्नुहुन्छ भने त नेपाली भाषा बोल्न पनि पाउँदैन। साँच्चीकै कुरा गर्ने हो भने त बोल्नै पाउँदैन।
क्रिस्चियनहरूले किन?
तपाईँ कन्भर्ट हुने बित्तिकै तपाईँले नेपाली भाषा पनि त्याग्नुपर्छ। त्यो डमरुको ध्वनिबाट उत्पन्न भएका हुने व्यञ्जन र स्वरहरू हाम्रो वर्णमाला त्यहाँबाट उत्पन्न भयो। अनि जसले भगवान शिवको अस्तित्व नै स्वीकार गर्दैन, जसले शिवलाई परम तत्त्व नै मानेको छैन, जसले शिवभन्दा पर अर्को कसैलाई परम तत्त्व मानेको छ, त्यसले चाहिँ अनि शिवको डमरुबाट उत्पन्न भएको वर्णमालालाई कसरी उच्चारण गर्न सक्छ? म फेरि पनि भन्छु, हाम्रो नेपाली भाषामा जुन वर्णमाला छ त्यो वर्णमाला चाहिँ इसाईले प्रयोग गर्न पाउँदैन। नेपाली भाषामा बाइबल लेख्नै नमिल्ने हो बाइबलको सिद्धान्त अनुसार हेऱ्यो भने, किनभने हाम्रोमा त भाषा नै ईश्वरले प्रकट गर्दै हो। क्रिस्चियनहरू आफै नर्क जाने काम गर्दैछन् क्या, येशू ख्रिस्टलाई रिस उठाउने काम गर्दैछ। जुन दिन न्यायको दिन हो त्यो दिन येशू ख्रिस्टले डन्डा लाउनु बेर छैन यही कारणले गर्दाखेरि, यदि उहाँहरूकै जस्तो कुतर्क गर्यो भने चाहिँ।
मैले एक ठाउँमा भने, अझै फेरि भन्छु तपाईँको सञ्चार माध्यम मार्फत, त्यो क्रिस्चियनलाई चाहिँ एक चुड्कीमा चाहिँ हटाउन सकिन्छ नेपालबाट, विश्वबाट एक चुड्कीमा।
जोरी खोज्नुहुन्न। क्रिस्चियनहरू परमेश्वरका मान्छे हुन्। उहाँले के बुझ्नु पर्यो भने क्रिस्चियनहरू परमेश्वरका मान्छे हुन्, त्यसकारण यिनीहरूसँग खेल्न हुँदैन, यिनीहरूसँग खेल्नु भनेको परमेश्वरसँग खेल्नु हो भन्ने कुरा जगमान गुरुङजीले बुझ्नुभयो भने उहाँको लागि चाहिँ ठिक हुन्छ।
बाहुन छेत्री हिन्दूहरू र हिन्दूहरूसँग गुरुङ मगर र राई लिम्बूहरूको विभेद गराए, त्यसमा उनीहरू सफल छन्।
मैले उहाँलाई चाहिँ अरू भन्न त के सक्छु र क्रिस्चियन समुदाय तपाईँले सोचे भन्दा कैयौँ गुणा बलियो छ र तपाईँले सोचे जस्तो गरी क्रिस्चियनहरू चाहिँ घुँडा टेक्नेवाला चाहिँ छैनन्।
बाहुनहरू चाहिँ नि आदर्शवान हुन पर्यो, नैतिकवान हुन पर्यो, आफ्नो निजस्वमा रहन पर्यो, आफ्नो वर्चस्वमा रहन पर्यो। अहिले बाहुनहरूले धर्म छोडेको छ।
अहिले क्रिस्चियनहरूमाथि अन्य अत्याचार नगरेको होइन, गरिरहेकै हो। उनीहरूले चाहेकै पनि हो कि उनीहरूलाई यो नेपाल देशबाट नाम निशानै मेटाइदिन्छु भनेर गरिरहेकै हो, तर पनि गर्न सकिरहेको छैन।
नेपाली दाजुभाइ दिदीबहिनीहरू जो इसाई बनेका छन्, जो प्रत्येक महिना दशांश भेटीहरू चढाउँछन्, यदि तपाईँहरूले दशांश भेटीहरूलाई चढाउन बन्द गर्नुभयो भने तपाईँहरूलाई एक हप्ता दुई हप्ताभित्रमा तपाईँहरूको पास्टरले तपाईँहरूलाई लात हानेर त्यो चर्चबाट बाहिर निकाल्नेछ भने मलाई भन्नुहोला। र यस्ता किसिमका अमानवीय व्यवहारहरू र यस्ता किसिमका अमानवीय वचनहरू तपाईँहरूले सहेर तपाईँहरू आफ्नो जो अमर प्रकृति छ त्यो अमर प्रकृतिलाई दूषित बनाउने कोसिस कहिले पनि नगर्नु। परमात्मा यहाँ हुने कुरा हो। परमात्मा कुनै मण्डलीमा गएर, चर्चमा गएर र यिनी यस्ता यो भुस्तीगृहहरूलाई $10 $20 खर्च गरेर 1000 2000 त्यो मासिक रूपमा हप्ते भेटी दिएर तपाईँहरूको उँभो चाहिँ लाग्दैन।
हेलो, जय मसीह साथीहरू सबैजनालाई जय मसीह छ है मेरो। यो चाहिँ जय मसीह साथीहरूलाई है त। र साथीहरूलाई भन्दा पनि यो चाहिँ के भन्छ, पास्टर भन्छ क्यारे है, पास्टरज्यूहरूलाई है त। यो भिडियो चाहिँ सबैजनाले सेयर गरेर पास्टरज्यूहरूकोमा पुर्याइदिनु होला। किनभने नि साथी हो, यो रक्सिङ गाउँपालिका हेटौँडाबाट चाहिँ चेपाङ बस्तीको 30औं वर्षदेखि अगाडिदेखि सबैले क्रिस्चियन बनाउनु भ्याएको छ के। तर त्यहाँको दुःख, त्यहाँको पीडा, त्यहाँको भोको, त्यहाँको नाङ्गो चाहिँ ढाक्ने काम गर्नुभएको छैन क्या। हो, पहिला पहिला चाहिँ त्यहाँ क्रिस्चियनमा नलागुन्जेलसम्म हरेक किसिमको सुविधाहरू दिने, हरेक किसिमको सामानहरू दिने गरेर चाहिँ सबैलाई प्रभावित बनाएर चाहिँ क्रिस्चियनमा हाल्नुभयो। र अहिले कति दुःख कति भोको छ तपाईँले हेर्नु भएको छ? ल, तपाईँले हेर्नु पर्दैन। विदेशी डलर आउँछ नि नानी क्रिस्चियनहरूलाई, त्यो हेर्नु पर्दैन। अनि प्रभु मानेपछि त सबै कुरा प्रभुले पुर्याउँछ भन्छ त, खोइ त्यहाँ त एकलौटी भएभरकै घरमा कस्तो दुःख छ त। अनि ल्याङफ्याङ एउटा घरको छाना पनि छैन त राम्रोसँग।
तिमीहरूले पनि मलाई सचाइमा जानु पर्यो, सचाइमा जानु पर्यो, घरमा पूजा गर्नु पनि मिल्ने, सबै थोक गर्नु मिल्छ, सूर्यको ताप हो भनेर के के अनेक अनेक भ्रम छर्न आएको थियो नि मेरो छेउमा। आखिर प्योर क्रिस्चियन रहेछ ल। त्यहाँ हेर कति ठगी भएको रहेछ, कति के के भएको रहेछ। हुन त म धर्मको विरोध गर्न आएको त होइन, तर अनेक किसिमले घुमाएर नेपालीको दिमागलाई चाटेर अनि विभिन्न प्रब्लममा पारेर चाहिँ मान्छेलाई यसरी बिगार्दैछ।
बुद्धिस्टभित्र चाहिँ तामाङ अथवा लामा अथवा शेर्पा थरको मान्छेलाई समातेर के कुरा सिकाइएको छ त भने बुद्धले मभन्दा 500 वर्ष पछाडि गएर एकजना व्यक्ति आउनुहुनेछ जसले मोक्ष दिनुहुनेछ, मुक्ति दिनुहुनेछ, मुक्ति दिने अधिकार मलाई छैन, मोक्ष दिने क्षमता मलाई छैन भनेर भनेका छन् भनेर बुद्धले जिजसको बारेमा भविष्यवाणी गरेका छन् र जिजस नै मुक्तिदाता हुन्, मोक्षदाता हुन्, म होइन भनेर भनेका छन् भनेर त्यो कुरा कसको मुखबाट भन्न लगाइएको छ त भन्दा बुद्ध धर्म मानेर आइरहेको व्यक्ति जस्तो तामाङ हुनसक्छ अथवा शेर्पा हुनसक्छ अथवा लामा हुनसक्छ अथवा घिसिङ हुनसक्छ, त्यसलाई त्यसरी भन्न लगाइएको छ। गीताले चाहिँ नि परम तत्त्व भनेको चाहिँ येशू ख्रिस्ट नै हो, पुराणहरूले जसको प्रशंसा गरेका छन् त्यो चाहिँ येशू ख्रिस्ट नै हो भनेर फेरि यता बाहुनकै छोराछोरीहरू मार्फत हिन्दू शास्त्रको गलत व्याख्या गर्न लगाएर हिन्दू शास्त्रले, हिन्दू धर्मले चाहिँ मुक्तिदाता जिजसलाई मानेको छ भनेर हिन्दू भित्रबाट बाहुनको छोराछोरीलाई बोल्न लगाउने। अहिले पनि तपाईँले हेर्नुहोस्, जुन परिवारमा यो धर्मान्तरण पसेको छ त्यो परिवारभित्र सम्बन्ध कसैको राम्रो छैन। श्रीमती क्रिस्चियन बन्यो भने श्रीमानलाई शैतान देख्न थाल्छ, श्रीमान क्रिस्चियन बन्यो भने श्रीमतीलाई शैतान देख्न थाल्छ र धर्मान्तरणकै कारणले श्रीमान र श्रीमतीको सम्बन्ध बिग्रेको छ, सम्बन्ध विच्छेद हुने अवस्थासम्म पुगेको छ। जिजस बाहेक अरू कोही पनि पूजनीय छैन, बाँकी जति तिमीहरूले गरिरहेका क्रियाकलाप छन् यो सब असभ्य मान्छेले गर्ने क्रियाकलाप हो भनेर जसरी सोझा साझा मान्छेको दिमाग भुटेर उसको चाहिँ संस्कृति सिद्ध्याउने र उसको चाहिँ धर्म परिवर्तन गराउने क्रियाकलापहरू भइरहेछन्, त्यसले द्वन्द्व सिर्जना गर्न सक्छ। र अर्को डरलाग्दो कुरो के भने धर्मान्तरणले मान्छेको पुस्ता परिवर्तन गरिदिन्छ। यो मजाकको कुरो होइन नि, यो सहजै लिने कुरो होइन नि। आज तपाईँको म किराँत हो भन्नेले आफ्नो पुर्खा पारुवाङ सुम्निमा भन्छ, भोलि त्यही म किराँत हो भन्ने मान्छे कन्भर्ट हुने बित्तिकै मेरो पुर्खा पारुवाङ सुम्निमा होइन, मेरो पुर्खा त आदम र हव्वा हो भन्न थाल्छ। अब यस्ता क्रियाकलाप भइराख्दाखेरि समाज आँखा चिम्लेर बसेको छ, राजनैतिक दलहरू आँखा चिम्लेर बसेका छन्, सरकार आँखा चिम्लेर बसेको छ। अहिले केही पनि भएको छैन, के बिग्रेको छ र भने जस्तो देखिएला, तर यो बेलैमा नियन्त्रण भएन भने भोलि यसैले समाजमा धार्मिक द्वन्द्व सिर्जना गर्छ, हैन।
एकछिन मलाई दिनु
अब यहाँ क्रिस्चियनहरू कस्ता छन् भन्दा एकदमै मिठो भाषामा अर्काको आस्थाको अपमान गर्ने, अर्काको संस्कृतिको अपमान गर्ने, अर्काको धर्मशास्त्रको अपमान गर्ने, अनि अपमान कसरी गर्ने त भन्दा मिठो भाषा बोलेर। नेपालका इसाईहरू अझ जो टाउकोमा जेल लगाएर, चिल्ला गाला बनाएर, महँगा महँगा कोट लगाएर मिडियामा देखिन्छन्, बिहानदेखि बेलुकासम्म झुटो नबोलिकन यिनीहरूको घरमा चुलो जल्दैन। झुटो कसको नाममा बोल्छन्? जिजसको नाममा बोल्छन्।
एकजना व्यक्तित्व जो धेरै समयदेखि आफूलाई नै हिन्दू धर्मको अभियन्ता त भन्ने, तर अभियन्ताको अर्थ नै नजान्ने, कहिले येशू ख्रिस्ट भगवान श्रीकृष्णको पुत्र हो भन्ने, त कहिले येशू ख्रिस्ट पन्तेराको नाजायज औलाद हो भन्ने, कहिले येशू ख्रिस्ट काल्पनिक पात्र हो, यो संसारमा आउँदै आएको थिएन भन्ने, त कहिले येशू ख्रिस्ट इन्डियामा आएर भारतमा आएपछि वेदको ज्ञान लिएर फेरि इजरायल फर्क्यो भन्ने, अर्थात् चित पनि आफ्नै पट पनि आफ्नै। यस्ता यस्ता हावाताल र दुई जिब्रे कुरा गरेर मानिसहरूलाई भ्रममा पार्नेको नाम हो अभिषेक जोशी, जो नेपालदेखि हुनुहुन्छ। कहिलेकाहीँ त सोध्छु कि थ्या यस्तो व्यक्तिहरूको के पछि लागिरहनु भनेर, तर उहाँले अनौठो कुरा र चित्त नबुझ्ने कुरा गरेपछि के न के बोल्नु त मन लागि नै हाल्छ। भर्खरै मात्र उहाँको एउटा नयाँ भिडियो सार्वजनिक भएको थियो। त्यो भिडियोमा उहाँले भन्नुभएको छ, प्रभु यीशु ख्रिस्टले ईसाईहरूलाई भेडा भन्नुको कारण हो ईसाईहरू एकोहोरे हुन्छ, एकको पछि लाग्छ। एउटा भिडबाट हाम फालेर मर्यो भने त्यो अर्को ईसाई पनि गएर त्यो भिडबाट हाम फालेर मर्छ भनेर गलत अर्थ लगाएको छ। अब यो गलत अर्थ लगाउनु उहाँको व्यक्तिगत कुरा हो र व्यक्तिगत विचार हो, तर प्रभु यीशु ख्रिस्टले प्रभु यीशु ख्रिस्टको जनहरूलाई र उहाँलाई पछ्याउनेहरूलाई भेडा भनेर किन सम्बोधित गर्नुभयो त? नम्बर 1, भेडा सोझा र सिधा हुन्छ। भेडालाई थाहा हुँदैन कि कुन चाहिँ बाटो जानुपर्छ भनेर। यदि एउटा भेडाले एउटा बाटो पहिलाएपछि सबै भेडा त्यही बाटो पहिलाएर जान्छ।
तपाईँले टर्कीको कहानी त सुन्नुभएको होला। एउटा भेडा झुन्डदेखि छुट्टेर भिरतिर लाग्छ। त्यो भिरमा पुगेपछि त्यो भेडा झरेर मर्छ र अरू भेडाले पनि त्यो देखेपछि त्यही भिरमा पुगेर एकको पछि अर्को गर्दै सबै भेडाहरू मर्छ। त्यसरी नै हामी मानिस जाति पनि एक अर्काको कुरा सुन्छौँ र अन्धविश्वास कुरोमा विश्वास गर्छौँ। उदाहरणको निम्ति यदि कुनै व्यक्तिको बिहे भएको छैन भने अर्को व्यक्तिले भन्छ तिमी बाबा भएकोमा गएपछि तिम्रो बिहे हुन्छ भनेर, र त्यो व्यक्ति बाबा भएकोमा जान्छ र विश्वास गर्छ, तर बिहे चाहिँ हुँदैन। अर्को एउटा उदाहरण, तपाईँ गढीमाई फेस्टिभल त सुन्नुभएको होला र देख्नु पनि भएको होला सायद। त्यो गढीमाई फेस्टिभलमा लाखौँ जनावरहरू मारेर खुनको नदी बगाउँछ। उहाँहरूको विश्वास छ मैले जनावर मारेर जनावरलाई बलि दियो भने मेरो उद्धार हुन्छ भनेर, तर त्यो अन्धविश्वास हो। त्यसै कारण लुका र सुसमाचार 6 अध्यायको 39 पदले भन्छ,
अनि उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, के अन्धाले अन्धालाई डोर्याउन सक्छ? के तिनीहरू दुवै खाडलमा पर्दैनन्?
त्यसरी नै एउटा भेडाले अर्को भेडालाई मार्ग देखाउन सक्दैन र भेडालाई मार्ग देखाउनको निम्ति गोठालाको आवश्यकता पर्छ। र यशैया 53 अध्यायको 6 पदले भन्छ,
हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ।
नम्बर 2, परमेश्वरले भेडालाई भारी उठाउनको लागि बनाउनु भएको होइन। भारी उठाउनको लागि गधा, घोडा, गोरु, हात्ती इत्यादिलाई बनाउनु भएको छ। र भजन सङ्ग्रह 55 अध्यायको 22 पदमा यस्तो लेखेको छ,
तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीहरूलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन।
नम्बर 3, भेडाले आफू आफूलाई बचाउन सक्दैन र कुनै सिकारी जनावरले भेडालाई आक्रमण गर्छ भने त्यो भेडाले आफू आफूलाई बचाउन सक्दैन। त्यसै कारणले गर्दा त्यो भेडालाई बचाउनुको निम्ति एउटा गोठालाको आवश्यकता पर्छ। र मत्ती 9 अध्यायको 36 पदले यसो भन्छ,
तर भिडहरूले देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरिदिए, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए।
नम्बर 4, भेडाले आफ्नो गोठालाको सानो आवाजमा बोले तापनि र गोठाला आफ्नो गोठाला टाढो भए तापनि त्यो भेडाले आफ्नो गोठालाको आवाज चिन्छ। र यूहन्ना 10 अध्यायको 27 पदले यसो भन्छ,
मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र म तिनीहरूलाई चिन्छु र तिनीहरू मेरो पछि आउँछन्।
नम्बर 5, फेलोसिप। भेडाहरूको आफ्नो झुन्ड हुन्छ। त्यो झुन्डदेखि हामीले एउटा भेडालाई उठाएर अलग्ग राख्छौँ भने त्यो भेडा डिप्रेसनमा आउँछ र त्यसको मृत्यु पनि हुनसक्छ। त्यसरी नै परमेश्वरले हामीलाई सङ्गतिमा सहभागी हुनु सिकाउनु भएको छ। सङ्गतिमा सहभागी भएर एक अर्कालाई माया गर्नु, एक अर्कालाई क्षमा दिनु र एक अर्कालाई प्रेम गर्नु सिकाउनु भएको छ। हामी पनि एउटा सङ्गतिदेखि टाढा हुन्छौँ भने र एउटा परिवारदेखि टाढा भएर बस्छौँ भने हामी पनि डिप्रेसनमा आउन सक्छौँ। यस्ता सही अर्थको गलत लाउने व्यक्तिहरू र हिन्दू धर्मको ठेकेदार भएर हिँड्ने व्यक्तिहरूको विश्वास नगर्नुहोस्। तपाईँहरू यथार्थ कुराको विश्वास गर्नुहोस् र परमेश्वरलाई विश्वास गर्नुहोस्। हवस् त आजलाई यतिमै। फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरैभन्दा धेरै आशिष दिउन्।